नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रहरीले अवैध रूपमा भारत लैजान लागि ठूलो परिमाणको सुन काठमाडौँको क्षेत्रपाटीबाट बरामद गरेको छ। नेपाल प्रहरी महानगरीय अपराध महाशाखाको टोलीले क्षेत्रपाटीबाट 88 किलो सुनसहित एकजनालाई पक्राउ गरेको हो। नेपालको इतिहासमा एकैपटक यति ठूलो परिमाणमा सुन बरामद भएको पहिलो हो। बा 17 च 6427 नम्बरको गाडीमा राखिएको अवस्थामा गैराती 2 बजे क्षेत्रपाटीबाट सो सुन बरामद भएको अपराध महाशाखाका एसएसपी दियोस लोहनीले जानकारी दिनुभयो। गाडी चालक मकवानपुरका मदन अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। अवैध रूपमा सुन ल्याएको आशंकामा हिजो रातिबाटै सो गाडी र केही व्यक्तिमाथि निगरानी गरिएको प्रहरीको भनाइ छ। सुन गाडीमा राखेर अन्यन्त्र लैजान लाग्दा महाशाखाको टोलीले नियन्त्रणमा लिएको थियो। सुन तस्करबारे थप अनुसन्धान भइरहेको एसएसपी लोहनीले बताउनुभयो। यसअघि गत साता प्रहरीले काठमाडौँ र जनकपुरबाट 15 किलो तथा गत फागुनमा काठमाडौँमा 35 किलो सुन बरामद गरेको थियो। पछिल्लो पटक तस्करले रसुवाको केरुङ नाका हुँदै सुन तस्करी गर्ने गरेको प्रहरीले अनुमान गरेको छ। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचारमा सजाय पाएका व्यक्तिलाई उम्मेद्वार बन्न दिने गरी निर्वाचन कानूनमा परेको संशोधन फिर्ता गराउने प्रतिबद्धता जनाउनु भएको छ। पार्टीका सभासदले हालको संशोधन फिर्ता लिई तत्काल निर्वाचन विधेयक पारित गराउन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले गराएको ध्यान आकर्षणपछि प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। पौडेल पक्षले बालुवाटार स्थित प्रधानमन्त्री देउवाको सरकारी निवासमा पुगेर आज बिहान ध्यान आकर्षण गराएको थियो। यसअघि भ्रष्टाचारमा सजाय पाएका व्यक्ति पनि उम्मेद्वार बन्न पाउनुपर्ने भन्दै कंग्रेसका 19 जना सांसदले संशोधन हालेपछि पार्टीमै विवाद बढेको थियो। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका क्रममा संस्थापन पक्षले अधिकांश स्थानमा एकलौटी ढंगले उम्मेद्वार चयन गरेको पौडेल पक्षको आरोप समेत लगाएको छ। सो अवसरमा सभापति देउवाले बाँकी रहेका स्थानमा सहमति आधारमा उम्मेद्वार चयन गर्ने आश्वासन दिएको पौडेल पक्षका नेताले बताएका छन्। प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायत नेता पुगेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ठूला पूर्वाधार विकासका योजना सुरु भए पनि अघि काम नबढेपछि संसदको सार्वजनिक लेखा समितिले आज रूपन्देहीका विकास योजनाहरूको अनुगमन गर्दैछ। समितिले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी विकास कोष, बेलहिया बुटोल मार्ग विस्तार आयोजना लगायतको अध्ययन गर्ने भएको हो। अनुगमनमा लेखा समितिका सदस्यसहित रूपन्देही सहित आसपासबाट प्रतिनिधित्व गर्ने सांसद समेत सहभागी हुनेछन्। विकासमा अरबौं बजेट खनाइए पनि काम सन्तोषजनक रूपले अघि नबढेपछि अनुगमन थालिएको पूर्व अर्थमन्त्री तथा सभासद विष्णु पौडेलले बताउनुभयो। समितिको बैठक राजधानी बाहिर पहिलो पटक भोलि भैरवामा बस्दैछ। मोरङको रतवामाई नगरपालिका 7 मा पानी जमेको खाल्डोमा डुबेर हिरा ऋषिदेवका 5 वर्षीय छोरा रोहनको मृत्यु भएको छ। हिजो साँझ खाल्टोमा डुबेको उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीको रामधुनी नगरपालिका स्थित पोखरीमा पौडी खेल्ने क्रममा इटहरी 20 का 18 वर्षीय रवि राईको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। डुबेर सिकिस्त भएका उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको थियो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।